दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ विश्लेषक भरत दाहाल। भरत दाहालको नाम सुन्ने बित्तिकै उहाँका जति प्रशंसक छन् त्यति नै आलोचक पनि छन्। उहाँले चाहिँ भू राजनीतिको टकराव र यहाँ हुने कन्सपिरेसी थ्योरी र त्यसको प्रयोगका विषयमा बुलन्द रूपमा आवाज मुखर गर्ने दुर्लभ पात्रहरूमा पर्नुहुन्छ। कतिपयले त्यसलाई अतिरञ्जना पनि भन्छन्, अफवाह पनि भन्छन्, कतिपयले सत्यको असाध्यै सन्निकट पनि भन्छन्। तपाईँहरूले हेर्ने गर्नुभयो होला, यो तमसोमा ज्योतिर्गमयको युट्युब च्यानलमा सर्वाधिक रूपमा आमन्त्रण गर्नुपर्छ भनेर आग्रह गरिएका पात्र पनि हुनुहुन्छ। तपाईँहरू दर्शकहरूको चाहनालाई अभिव्यक्त गर्नु अथवा त्यसलाई सम्बोधन गर्नु पनि हाम्रो ध्यान रहन्छ। भरत दाहाल 2018 सालमा दाङमा जन्मिनुभयो। राजनैतिक शास्त्रमा स्नातकोत्तर गर्नुभएका उहाँले 2034 सालदेखि विद्यार्थी राजनीति मार्फत वामपन्थी आन्दोलन सुरु गर्नुभयो। सुरुमा नेकपा चौथो महाधिवेशन, त्यसपछि नेकपा पातलो मसाल र त्यसलाई विद्रोह गरेर डाइनामिक युथ लिग गठन गर्नुभयो। त्यसपछि नेकपा मोटो मसालमा विलय हुनुभयो। 2049 सालदेखि एकता केन्द्र हुँदै माओवादी आन्दोलनमा, 2055 सालमा माओवादीबाट विद्रोह गरेर देशभक्त कम्युनिस्ट लिग गठन गर्नुभयो। फेरि 57 सालमा एकता केन्द्रमा विलय हुनुभयो। एकता केन्द्रमा एकता प्रक्रिया पश्चात माओवादीमा विलय भएपछि उहाँ फेरि विद्रोहमा रहनुभयो। राजनीतिक सङ्गठनका रूपमा आज उहाँ राष्ट्रिय जागरण अभियानको संयोजकका रूपमा हुनुहुन्छ। निकै आरोह र अवरोह रहेको छ। भरतजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँ लामो समय माओवादी आन्दोलनमा जोडिनुभयो, सशस्त्र युद्धमा पनि होमिनुभयो, बन्दुकै पक्र्नुपर्छ भन्ने छैन, तर त्यो मोर्चामा हुनुभयो। तर आज फेरि सबभन्दा कटु आलोचक माओवादीको को हो भन्दा भरत दाहाल भनेर भन्छन्। किन त्यस्तो भयो? जुन थालमा खायो उही थालमा पुवाल पार्ने?
अनि यो यथार्थता जो देखियो अहिले देशमा, यथार्थता जे देखियो, इतिहासका तथ्यहरू, अब तथ्याङ्कहरू, घटनाहरूलाई जुन रूपमा हेरियो, मेरो आफ्नो सबै चिजलाई हेर्ने जो मेरो आफ्नो पन थियो अथवा मेरो आफ्नो एउटा मौलिक सोचाइ, त्यो चिजले मलाई काहीँ पनि बस्न सक्ने चाहिँ स्थिति पैदा गरेन। मेरा लामो अन्तरसङ्घर्ष पनि भयो त्यहाँ, विद्रोह मात्रै होइन, मसालभित्र भयो, माओवादीभित्र भयो। पछिल्लो कालमा मैले 63 सालमै, 64 सालको भदौमा एकता केन्द्र मसालभित्र नै मैले 12 बुँदे समझदारीको विरुद्धमा मैले 24 पेजको एउटा आफ्नो भिन्नमत पनि दर्ता गरेँ त्यो बेला पनि। र अब यो 65 सालपछि अब यहाँका सबै पार्टी भनौँ, एउटा मात्रै होइन कि कम्युनिस्ट र गैर कम्युनिस्ट भन्ने जति पनि पार्टीहरू छन्, यिनीहरूको जग कसैको पनि देशको पक्षमा, जनताको पक्षमा छैन।
नेमकिपा अथवा राष्ट्रिय जनमोर्चाहरू पनि पर्छन् कि?
छैन, स्कुलिङ छैन, होइन, मैले कसैलाई पनि देख्दैन। जस्तो विचारमा नारामा कोही राम्रो होला त्यो छुट्टै कुरा हो, तर एउटा सोच्ने तरिका, वे अफ थिङ्किङ भन्छ नि, हेर्ने तरिका, बुझ्ने तरिका, अथवा चाहिँ अब त्यसलाई परिवर्तन गर्न कसरी जाने भन्ने चिज जो हो नि, यो चिजमा साह्रै ठुलो समस्या मैले अनुभव गरेपछि
यसलाई अलिक सपाट रूपमा भनौँ, तपाईँले भन्न खोजेको कम्युनिस्ट आन्दोलनको जरो र मुहान नेपालमा छैन अथवा नेपालीत्वप्रति छैन भन्ने सङ्केत गर्नुभयो कि?
एकदम एकदम एउटा समस्या। अब यो अन्तबाट परिचालित भएर जो पङ्क्ति एउटा देखा परेको छ, यसको कुरो अहिले मैले गर्दैन। मैले समस्या के देखेँ भन्छ भने, पहिलो कुरो अब कम्युनिस्ट आन्दोलनको एउटा समस्या यो एकदमै आयातित र यान्त्रिक स्कुलिङ देखियो होइन। जस्तो जो विचार, राम्रा विचार सार्वभौम रूप हुन्छन्, जस्तो मार्क्सका पनि छन्, अरूका पनि होलान्, तर त्यसको कुनै पनि विचारको दुईवटा पाटो हुन्छ भन्ने मलाई लाग्छ। एउटा त्यसको गाइडलाइन भन्छ नि, जस्तो मार्क्सवादको कुरा गर्दाखेरि अब वर्ग सङ्घर्ष भयो, अब राज्य वर्ग पक्षधर हुन्छ भन्ने कुरा भयो आदि इत्यादि होइन, अतिरिक्त मूल्यको सिद्धान्त, सोच अब आयो हो, द्वन्द्ववाद आदि इत्यादि।
वर्ग सङ्घर्ष, अतिरिक्त मूल्यको सिद्धान्त, इतिहासको भौतिकवादी व्याख्या, द्वन्द्वात्मक भौतिकवाद,
तर अब त्यो आइडियोलोजीको अर्को पक्ष के हुन्छ भन्छ भने, जो लोकल त्यसको रूप हुन्छ, जसलाई हामी क्रान्ति भन्छौँ। अब क्रान्तिको प्रश्नमा आउँदाखेरि यहाँ कस्तो देखियो भन्छ भने, जस्तो क्रान्ति त देशैपछि फरक समाज छ, रुसी समाज अलग थियो, माओले त्यो बुझेर चाहिँ चिनिया समाजमा त्यो मोडेल लागू गर्न मानेनन् होइन, कोरियामा अर्कै ढङ्गले भयो। नेपालमा कस्तो भयो भन्छ भने, अब समाजवाद भन्नेले रुसी कपी पेस्ट गर्ने, विवादै चाहिँ रुस पक्षधर कि चिन पक्षधर भन्ने थियो कम्युनिस्ट आन्दोलनमा, अब कुन धुरी भन्ने थियो।
कुन धुरी?
अब चिन पक्षधर भन्नेहरूले के भने नयाँ जनवादको कार्यक्रम ल्याए, अनि वर्ग विश्लेषण पनि त्यही माओको किताब पढ्नुपर्ने, जनवादी क्रान्तिको व्याख्या पनि त्यही पढ्नुपर्ने, अब त्यसलाई कपी गर्ने भन्नेमा आयो। अब एउटा यान्त्रिकता, दोस्रो स्कुलिङ होइन, यसलाई सृजनात्मक हिसाबले नबुझ्ने अथवा नेपालको मौलिकतामा कसरी यसलाई चाहिँ व्याख्या गर्ने भन्ने च्याप्टरमा यहाँ कोही पनि पस्दै पसेन।
यिनी भए। अब सङ्गठनात्मक समस्या कस्तो छ त भन्छ भने एउटा जहिले पनि चाहिँ अभिजात वर्ग जन्माउने, सङ्गठनमा अब कुनै विधि छैन, पद्धति छैन, व्यक्ति सर्वोपरि छ। यो सारा समस्या हेरेपछि अब यो पार लाग्ने स्थिति होइन। अब यो
कुरा यसरी छिमलौँ, आज तपाईँ वामपन्थी अथवा कम्युनिस्ट हो कि होइन, कुनै पार्टीमा आबद्ध हुनुपर्छ पर्दैन, तर तपाईँको धरातल के हो त्यसरी विश्लेषण गर्न सजिलो होला।
होइन, म अहिले पनि मार्क्सवादी हुँ, म अहिले पनि मार्क्सवादी हुँ। जस्तो अहिले यहाँका भन्छन् नि यिनी चाहिँ बिग्रे भत्केकाले यिनले मार्क्सवाद चाहिँ के अरे एक्सपायर भयो भन्ने मैले मान्दैन। मैले के भन्छु भने मार्क्सवादलाई हामीले अपडेट गर्न नसकेका हो, हामीले आफ्नो सापेक्षतामा समय परिस्थिति अनुकूलतामा हामीले अपडेट गर्न नसकेका हो। अब केही चिज पुराना भयो होला नि, त्यो छुट्टै कुरा हो। मैले अहिले चाहिँ म कुनै पनि पार्टीमा जाँदैन। मैले अघि नै भने नि, अब मेरो अहिले कुरो के हुन्छ भने दुईवटा कुरा। पहिलो कुरो तत्काल हाम्रो अगाडिको समस्या के हो, सङ्कट के हो, यो चिजलाई उपेक्षा गरिकन अब यहाँ राजनीतिक आन्दोलनको कुरो गर्नुको अर्थ छैन। जस्तो अहिले मेरो अगाडि मैले 65 साल यतापछि चलाएको अभियान के हुन्छ भने मेरो अगाडि सबभन्दा ठुलो चुनौती मेरो देशलाई कोल्याप्स गर्ने एउटा षड्यन्त्र अगाडि बढेको छ, होइन। अब यो के चाहिँ दलहरूको सहमति 12 बुँदेको नाममा मेरो देशलाई कोल्याप्स गर्ने एउटा षड्यन्त्र, विदेशी षड्यन्त्र अगाडि बढेको छ। यसको सामना पहिले यसको सामना गर्नुपर्छ र देश चाहिँ त्यसबाट जोगियो भने, होइन, त्यसबाट जोगियो भने हामी सबैका आफ्ना वर्गका विचार छन्, आइडियोलोजीहरू छन्, गर्ने ठाउँ रहन्छ। तर पहिलो चरणको यो लडाइँ छोडिकन अर्को ढङ्गको पार्टी बनाउनु पर्छ, त्यो चाहिँ उँभो लाग्ने बाटो हो भन्ने चाहिँ मलाई लाग्दैन। म त्यो बाटोमा छैन।
जस्तो भरतजी, तपाईँ सक्रिय राजनीतिमा आफ्नो उमेरको तपाईँ 16 वर्षदेखि सक्रिय कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो। 34 सालदेखि अहिले 64 सालसम्म त्यही कम्युनिस्ट र नेपालकै सङ्गठन यो र त्यो नाममा कहिले पातलो मसाल, कहिले मोटो मसाल, कहिले चौथो महाधिवेशन, कहिले माओवादी, कहिले एकता केन्द्र, कहिले देशभक्त कम्युनिस्ट लिग, कहिले डाइनामिक युथ लिग, यस्ता नामहरूमा रहनुभयो यहीँकै सङ्गठन। त्यो चेत घुल्न तपाईँलाई 3 दशक लाग्यो त?
होइन, लाग्यो। जस्तो हिजोसम्म हाम्रो एउटा स्कुलिङ भनौँ न, मान्यता कस्तो थियो भन्छ भने दस्तावेजमा जे लेखिएको छ त्यही नै सबै चिज हो भन्ने थियो, होइन। जस्तो सिद्धान्तले विचारले मान्छेलाई गाइड गर्छ, त्यस कारणले सबभन्दा पहिले त्यो कुरो टुङ्गिनुपर्छ भन्ने एउटा सोच थियो। र अब हाम्रो ध्रुवीकरण कस्तो हुन्छ भन्छ भने कागजमा कसले राम्रो कुरो लेखेको छ, आफूलाई मन परेको कुरो छ, तर अब जीवन भने कागजमा लेखेको चिज रहेनछ। अब विशेष गरिकन यो पछिल्लो घटनाक्रमले त्यो देखायो, होइन। जस्तो कम्युनिस्ट आन्दोलन, जस्तो माओवादीमा मैले काम गरेँ, अब मेरो नारा त के थियो कागजमा भन्छ भने राष्ट्रियता, जनतन्त्र, जनजीविका, होइन, यो तिन चिजको समाधान गर्ने भनेर हामी त्यहाँ लागेको हो, उठाइयो। तर अब व्यवहार अर्कै देखियो, अब यथार्थ अर्कै देखियो। त्यस कारणले कागजमा लेखेको चिज होइन कि वास्तविक जीवन के हो, होइन, वास्तविकता एउटा तपाईँको के हो भन्ने आधारमा सोच्दाखेरि यो सबै चिज मलाई नक्कली अब अथवा एक खालको ठगी भन्नुहोस् न, ब्ल्याकमेलिङ गर्ने मान्छेहरूको चाहिँ भावना इमोसनलाई ब्ल्याकमेलिङ गरेर भजाउने जुन खालको एउटा दुराचार दुष्प्रवृत्ति देखियो। अब यो चिजभित्र अलिकति टाढै रहेर आफ्नो ढङ्गले सोच्नुपर्छ भन्ने सोचले गएको हौँ। अब यो रियलाइज गर्न हामीले धेरै समय, लामो समय लाग्यो र यसको पोजिटिभ चिज के हो फेरि भन्छ भने समय लामो लागे पनि हामीले धेरै महत्त्वपूर्ण मूल्यवान कुरा अनुभव गऱ्यौँ, सिक्यौँ, होइन। त्यो हाम्रो ठुलो शिक्षा हो र त्यही शिक्षाले नै आज यो बाटोतिर जान हामीले उत्प्रेरित गर्यो।
सैद्धान्तिक र व्यावहारिक दोसाँधमा रहेर यो कम्युनिस्ट पार्टीको इतिहासलाई सिंहावलोकन गर्दा यी कम्युनिस्ट भनिने पार्टीहरू साँच्चीकै देशभक्त, जनवादी, सर्वहाराको पक्षमा काम गर्ने र त्यो जागरणबाट आएका, सुरुमा जरो त्यो थियो, तर यिनीहरू शक्तिशाली भइसके पछाडि भूराजनीतिक प्रभावका दृष्टिकोणले यिनीहरूलाई प्रभावमा पार्न छोडियो र ती शक्ति केन्द्रका यिनीहरू गोटी बनेका हुन् कि यिनीहरूको अङ्कुरण, पुष्पन र पल्लवन नै उतैबाट भएको हो? यसलाई त छुट्याउनु पर्ला नि।
छुट्याउनुपर्छ निश्चित रूपमा। जस्तो अब केही अब बात एक दुईवटा बात छोडेर है, जस्तो मैले माओवादीलाई छोडेर तपाईँको भन्नुपर्दाखेरि प्रारम्भिक अवस्था यिनीहरूको मार्क्सवादलाई एउटा प्रोपोगन्डा प्रचारको स्तरमा लैजानको निम्ति एकदम सकारात्मक भूमिका छ। यिनी प्रचार मण्डली जस्ता हुन् पहिलोको पूर्वको अवस्थामा। अब अहिलेसम्म आउँदा माओवादी विद्रोह र त्यससँग जोडेर जुन परिवेश आयो नि यहाँसम्म, आजका दिनसम्म आउँदाखेरि मेरो भाषा के हो भन्छ भने यिनी सबै साम्राज्यवादका जगेरा शक्ति हुन्। अब त्यो प्रोपोगन्डाको चाहिँ यिनको चरित्र पनि रहेन, होइन। त्यही मार्क्सवाद अथवा काङ्ग्रेसकै भन्नुहोस्, प्रजातान्त्रिक समाजवाद हिजो चाहिँ प्रचारकका रूपमा यिनको भूमिका महत्त्वपूर्ण थियो, त्यो विचारलाई प्रचार गर्ने। तर आज त्यो पनि नहेर यिनीहरू नितान्त नेपालको भूराजनीतिमा अर्काको हतियारको रूपमा काम गर्ने एउटा जगेडा शक्ति हुन् र जुन बेला उनलाई आवश्यक पर्छ त्यो बेला प्रयोग गर्दै आएका छन्। त्योभन्दा बढी व्यक्तिगत रूपमा केही व्यक्तिहरू छोडेर अब यो संस्थागत रूपमा यहाँका तथाकथित कम्युनिस्ट पार्टीहरूको भूमिका त्योभन्दा मैले माथि चाहिँ देख्दिनँ।
सबभन्दा बढी तपाईँले जहाँ काम गर्नुभयो माओवादीको त्यसो भए उद्गम नै तपाईँले यो घरेलु देख्नुहुन्न।
होइन, यो त 100% झुट हो। यदि कसैले त्यो भन्छ भने 100%। मैले उनीहरूका केही मान्छेसँग छलफल गरेँ, राम्रै मान्छे रियलाइज पनि गरेँ। मैले के भने भन्छ भने जस्तो विप्लवहरू फुट्दाखेरि पनि मैले यही प्रश्न उठाएको थिएँ उनलाई, यसको जवाब देऊ, पहिले पार्टी बनाउनुभन्दा पहिले यसको जवाब चाहियो भनेको थिएँ। मैले के भनेको थिएँ भन्दाखेरि इन्डियनहरूले 10 वर्ष सेल्टर के कारणले दिए, यसको जवाब देऊ। या त तिमीहरू भन इन्डिया समाजवादी देश हो त्यस कारणले दियो, होइन, या त के भन भन्दाखेरि हाम्रो नेतृत्व पङ्क्ति पहिले नै बिकिसकेको थियो, होइन भने तपाईँको इन्डिया जस्तो देशले आफ्नै देशमा चाहिँ माओवादीको नाममा त्यस्तो गरिरहेछ, होइन, यहीभित्र व्यवहारमा त हामी त देख्यौँ त, माओवादी मात्रै होइन गैर वामपन्थी मान्छेहरू पनि चाहिँ जीवित रहन नसकेको स्थिति छ नेपालभित्र उनको शिकार बन्नबाट। भनेपछि त्यो इन्डियाले त्यसरी चाहिँ तपाईँको दिल्लीमा ठुल्ठुला सहरमा सेल्टर दिने, उनका मैले पटक पटक लेखेँ, उनका चाहिँ 10 वर्षको युद्धकालमा 34वटा राष्ट्रिय स्तरका तपाईँको बैठक, भेला, प्रशिक्षण आदि इत्यादि सम्मेलनको नाममा 34वटा कार्यक्रम भएको छ, जसमध्ये 30वटा इन्डियामा भएको छ। त्यो पनि कहाँ? दिल्ली, फरिदाबाद, गोवा, कानपुर, सिलगढी, मैसुर लगायत अब के अरे चण्डीगढ लगायतका ठुल्ठुला सहरहरूमा भएको छ। र 53 साल म तपाईँलाई भन्दै 53 सालमा मैले नै एउटा चाहिँ काममा गएको बेला फरिदाबादमा मैले बाबुराम भट्टराईलाई भेटेको छु 53 सालमा फरिदाबादमा। र 54 सालमा चाहिँ लखनऊमा एउटा सरकारी गेस्ट हाउसमा चाहिँ एउटा बोलाइको भेलामा म आफै उपस्थित छु, सरकारी गेस्ट हाउसमा, जहाँ चाहिँ बकाइदा सरकारी चाहिँ बडीगार्डहरू बसेका थिए। अब यो सबै देखिसकेपछि र पछिल्लो प्रक्रिया मैले भनेको के भन्छ भने मैले दुई चारवटा घटनाहरू हेरेँ, जस्तो अटल बिहारी वाजपेयीको कार्यक्रममा के अरे प्रधानमन्त्रीको कार्यालयमा प्रचण्ड बाबुराम आफै उपस्थित भएर चाहिँ तपाईँको त्यहाँ एउटा बिन्तीपत्र, हामी हाम्रो भाषामा बिन्तीपत्र भन्छौँ, एउटा सम्झौता पत्र उनीहरूले लगेर चाहिँ बुझाएको कुरो एसडी मुनले बाहिर ल्याए। त्योदेखि लिएर 12 बुँदे समझदारीसम्मका घटना आउँदाखेरि जो उनको सबै पहल देखियो नि, र त्यसपछि पनि जुन प्रक्रियामा उनको भूमिका देखियो र उनीहरू स्वयंले हामी यसको स्टेक होल्डर हौँ भने, र उनले मात्रै होइन कि प्रचण्डले पनि आफ्नो मुखबाट यो 12 बुँदे र त्यसपछि प्रक्रियाको एउटा स्टेक होल्डर इन्डिया पनि हो, दिल्ली पनि हो भन्ने कुरा चाहिँ यसबाट यो कसैसँग लुकेको वा लुकाउनु पर्ने चिज होइन भन्ने लाग्छ मलाई।
त्यो त अब अहिलेका भारतका राष्ट्रपति जति बेला उनी विदेश मन्त्रीको भूमिकामा थिए,
हजुर,
उनीले पनि श्रीलङ्कामा अल जजिरासँगको अन्तर्वार्तामा त्यो कुरा त बारबदीको मध्यस्थता हामीले गराएका हौँ भनेर उनले विश्वलाई नै भनेका थिए नि, भनिसकेका विषय हो, त्यसमा त थप गिजोल्नु परेन।
हजुर,
कतिपयले चाहिँ तपाईँले जसरी नेपालका सबै राजनैतिक दलहरू विशेष गरी कम्युनिस्टहरू त्यसमा पनि माओवादीप्रति जुन स्तरको उछितो काट्नुहुन्छ नि, त्यो तपाईँको साहस हो कि अमर्यादितपन हो, यसको सीमा छुट्याउनु पर्ने हो कि पनि भन्छन्।
एकदम एकदम मेरो भनाइ पनि त्यही छ। जस्तो मेरो भनाइ के हुन्छ भने जस्तो नेपालमा मेरो एउटा मान्यता छ, जस्तो मेरो लेखनलाई लिएर कतिपय मान्छेहरूले अब यो अलिकति भाषा चाहिँ परिमार्जन गर्नुपर्छ कि भन्छन्, त्यो सल्लाह पनि दिएका छन्। तर मैले लेख्दाखेरि अब विभिन्न शैलीले, जस्तो फेसबुकमा एउटा शैलीबाट लेख्छु, लेखहरूमा अर्को शैलीबाट लेख्छु, अब त्यो मान्छेको सर्कल हेरिकन म लेख्छु, त्यो भाषा चाहिँ मान्छेको सर्कल हेरिकन प्रयोग गर्छु। तर म के चिजमा स्पष्ट छु भन्छ भने मेरो मान्यता के हो भने देशमाथि यत्रो हमला भएको छ होइन, सारा विदेशीहरूको होइन, नेपालको अस्तित्वलाई डिसमेन्टल गर्नुको निम्ति यत्रो षड्यन्त्र भएको छ। अब यो पनि होइन भन्छन् भने त अब तिनी मान्छेले अब बुझ्ने कुरा हो। अब जस्तो अस्ति भर्खरै मैले हेरेँ प्रचण्डले मलाई सिद्ध्याइदिने धम्की दिया हुनाले मैले केपीको सरकार ढाल्या हुँ भनेर मसँग भने भने वामदेवको अन्तर्वार्ता आइरहेछ होइन। अब उनी किन त्यसरी डराउँछन् होइन, जस्तो म पनि डराउनु पर्ने, अर्को मान्छे पनि डराउनु पर्ने, उनले सिद्ध्याइदिन्छु भनेर चाहिँ किन त्यसरी डराउँछन्? अब यो धेरै व्याख्याको कुरो होइन मेरो,
उनी कार्यकारी हैसियत राख्दछन् र उनीले सत्तामा पुग्दा यदि त्यो निश्चित शक्ति समूहको स्वार्थ परिपूर्ति गर्न सक्छन् भने त्यो गर्ने ल्याकतमा उनी छन्, त्यसैले उनी डराउँछन्। तपाईँ हुनुहुन्न, तपाईँ अभिव्यक्ति मात्रै मुखर गर्नुहुन्छ, त्यसैले डराउनुहुन्न।
होइन, त्यो मात्रै होइन, अब त्यसो धम्की आउने भए अरूलाई पनि आउँथ्यो। त्यो मात्रै नभएर के पनि हो भन्छ भने उनीहरूले अब यस्ता पात्रहरूमाथि ठुलो लगानी पनि गरेका छन्, हामीले यो पनि बुझ्नुपर्छ। उनीहरूले धम्क्याउनुका पछाडि कारण छ, जस्तो लगानी गरेका छन् होइन, जस्तो युद्धकालमा त्यत्रो चाहिँ सेटेलाइट फोनहरू प्रयोग गरे, अब नर्वेजियनहरूले दिएको हो भन्ने कुरो अब सारा चाहिँ मिडियामा आयो होइन। अब इन्डियामा बसे, अब त्यस बेला पनि मैले लेखेँ, भारतीय मिडियामा पनि के आए, जस्तो हतियारहरू दिनेदेखि लिएर अब त्यसको जिम्मै जर्ज फर्नान्डिसले गरेको थियो भन्ने कुराहरू पनि त्यो बेला मिडियामा आए, धेरै कुराहरू छन्। त्यस कारणले उनीहरूले जो लगानी गरे नि त्यो लगानीको रिटर्न अब दिने कुराबाट दायाँ बायाँ गर्न खोजेपछि त उनले त धम्की त दिन्छन्। यो पाटोलाई हामीले बिर्सनु हुन एक। र मैले अघि नै भन्दै थिएँ, मैले यो आक्रामक ढङ्गले जाने कारण के हुन्छ भने अब नेपाल अहिले अत्यन्तै एउटा नयाँ मोडमा छ। यसलाई मैले के भन्छु भने यसलाई मैले नर्मल अवस्था मान्दिनँ। जस्तो नेपालको अवस्था एबनर्मल अवस्था हो। र अब अहिलेको अवस्था के हो, मेरो भाषामा के हो भन्छ भने यदि हामीले बुद्धि पुर्याएनौँ भने नेपाल चाहिँ दोस्रो विश्वयुद्धकालको प्यालेस्टाइनको हालतमा जाँदैछ, त्यो बिन्दुमा खडा छ हैन।
त्यसको आधारहरू के?
आधार त जस्तो आधार तिनवटा आधार मैले यो बेला चाहिँ तपाईँको उठाउनु पर्ने चिज के हुन्छ भने जस्तो राज्य पुनर्संरचना भन्दा केलाई बुझ्ने, जस्तो राज्य भने के, राज्य भनेको चाहिँ तपाईँको अब कुनै सरकारी निकाय मात्रै त होइन, होइन
तपाईँ र म दुइटै राजनीतिक शास्त्रका विद्यार्थी हौँ। राज्य भनेको सपाट रूपमा लामो व्याख्या गर्नु परेन। राज्य भनेको त्यहाँ एउटा सरकार हुन्छ, त्यसको एउटा निश्चित भूगोल हुन्छ, त्यहाँ जनसङ्ख्या हुन्छ, भनौँ जनता हुन्छन् र तिनीहरूलाई गाइड गर्ने सम्प्रभुता हुन्छ। यी चारवटा कुरा भयो भने त्यसलाई राज्य भनिन्छ।
हुन्छ, र त्यसभित्र रहेको सबै सिस्टम त्यसको अङ्ग। तर पुनर्संरचना भन्ने यहाँ तिनवटा कुरा उठ्यो होइन। एउटा चाहिँ तपाईँको इतिहास खण्डित गर्ने हिसाबले पुनर्संरचना आयो होइन, जसलाई उनीहरूले बहुराष्ट्रिय राज्य भनिरहेछन् होइन। इतिहास कसरी तोड्ने, नेपालको एकीकृत इतिहास कसरी तोड्ने। दोस्रो चाहिँ अब समाजको खण्डीकरण गर्ने योजनाबाट पुनर्संरचनाको कुरो उठेको छ, त्यसलाई उनले जाति राज्य भने अथवा पहिचान भनिरहेछन्, पहिचानको उनको अर्थ भन्दैछु है मैले, मेरो अर्थ होइन। र तेस्रो भूगोलको खण्डीकरण हो जसलाई उनले सङ्घीयता भनेका छन्। अब योभन्दा बाहिर पुनर्संरचनाको कुरो केही पनि छैन, उनको पनि हुनु नपर्ने, अरू चाहिँ सारा विकृतिको पनि हुन नपर्ने, यो हामीले देख्दै आएका छौँ। अब यो हिसाबबाट हेर्दाखेरि अब मैले भन्न खोजेको के हुन्छ भने नेपालको भूराजनीतिलाई दुरुपयोग गरेर नेपालको अस्तित्व रहने कि नरहने भन्ने खालको एउटा डिजाइनबाट जब उनीहरू आयो भने अब त्यो मिसनसँग प्रयोग भएका जो मान्छेहरू छन्, जुन शक्तिहरू छन्, अब यिनीहरूलाई जनताको पङ्क्तिबाट अलग्याउन र हामी सरह यिनीहरू सामान्य खालका मान्छे होइनन् भन्नको निम्ति हामीलाई नारामा मात्रै होइन, मुद्दामा मात्रै होइन, विषयमा मात्रै होइन कि तपाईँको भाषा शैली अब सारा चिजमा यस्तो ध्रुवीकरण गर्नु परेको स्थिति छ कि नेपाल तपाईँको यस्ता खराब तत्त्वहरू र अब नेपालको हित चाहने सबै आम मान्छेहरूको बिचमा एउटा स्पष्ट किताबन्दी भएन, स्पष्ट लक्ष्मण रेखा भएन र यिनी मान्छे खेल्ने ठाउँ बाँकी रह्यो भने यो सङ्कट हल हुँदैन।
यसलाई अलिकति खण्डीकरण गरौँ। उनीहरू र हामी भन्ने जुन मेटाफोर अथवा जुन उपसर्ग प्रयोग गर्दै हुनुहुन्छ नि तपाईँले, त्यसमा उनीहरू भनेको त्यो उनीहरूभित्र दिल्ली कति पर्छ, बेजिङ कति पर्छ, ब्रसेल्स कति पर्छ, वासिङटन डिसी कति पर्छ, अथवा ती सबैका स्वार्थ जोडिन्छन् अथवा कसको स्वार्थ कता पर्छ, कसको कता पर्छ?
अब यसमा स्वार्थ सकारात्मक नकारात्मक, अब तपाईँले बेजिङको कुरा पनि गर्नुभयो, अहिले म त्यो पाटोलाई यो सङ्कटसँग जोड्न चाहन्न, त्यसको अर्को सन्दर्भ छ। जस्तो यो सबै मिसन कहाँबाट आयो भन्छ भने मैले के देख्छु भन्छ भने यो 46 सालको आन्दोलनको लगत्तै यो सुरु भएको छ होइन। माओवादी त त्यसको एउटा घनीभूत र चाहिँ च्याप्टर हो, त्यो च्याप्टर हो। र अब यो डिजाइन मूलभूत रूपमा यो पश्चिमाहरूकै हो, मेरो आफ्नो विश्लेषण सबै घटनाहरूलाई हेर्दाखेरि डिजाइन चाहिँ यो पश्चिमाहरूको हो। र त्यो रणनीतिमा चीन विरोधको कारणले, चीन विरोधको कारणले त्यसमा इन्डिया पनि संलग्न छ होइन। डिजाइनर पश्चिमी शक्ति हो र लक्षित चाहिँ नेपालको भूराजनीति हो र निशाना चीन हो, यो समग्र रणनीतिको चीन हो। त्यसमा चाहिँ अब चीन बाहेक अब यहाँ चाहिँ इन्डियन र चाहिँ पश्चिमाहरूको सहकार्यको अन्तर्विरोध कहाँ हो त भन्छ भने नेपालको भूराजनीतिभित्रको जो पकडको कुरा छ नि, त्यो पकडको कुरामा यिनको बिचमा अन्तर्विरोध छ। अब इन्डियाहरूको स्पेसल नेपालसँग स्वार्थ छ यहाँको भूराजनीतिसँग, पश्चिमाहरूले यहाँको भूराजनीति प्रयोग गर्ने मात्रै कुरो हो होइन, यहाँबाट उठाएर लैजाने भन्ने कुरो त्यस्तोमा ठुलो कुरा
तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। यो स्वार्थमा हुन त कुनै बेलादेखि र आजसम्म पनि पश्चिमाहरूले सिधै नेपाललाई हेर्दैनन्, दिल्ली मार्फत हेर्छन् भनिने एउटा प्रमाणित तथ्य जस्तै छ। त्यो हकमा पनि पश्चिमाहरूले चाहिँ नेपाललाई रणनीतिक रूपमा उपयोग मात्रै गर्छन्। नेपाल आफैमा उनीहरूका लागि धेरै ठुलो कुरा होइन, सांस्कृतिक रूपमा कुरा होला, धार्मिक रूपमा कुरा होला, त्यसको पनि प्रकारान्तरले त्यो चीनसँग प्रयोग हुने कुरा भयो। तर भारतको चाहिँ प्रत्यक्ष रूपमा सीमा पनि जोडिएको र उसले चाहिँ आफैमा क्रीडास्थल बनाउन चाहन्छ। यिनीहरूको बिचको फरक चाहिँ त्यो भन्नुभयो होइन?
फरक त्यो हो, अन्तर्विरोध त्यो हो। नेपालको भूराजनीतिभित्र उनको साझेदारीभित्रको अन्तर्विरोध त्यो हो। र अब कमन पोइन्ट के हो भन्छ भने चीन विरोध, यिनको कमन पोइन्ट भनेको चीन विरोध हो। त्यो रणनीति यहाँको भूराजनीतिबाट कसरी प्रयोग गर्ने भन्ने र उनीभित्रको अन्तर्विरोध नेपाल मामिलाको विषयमा उनका फरक फरक स्वार्थ छन्। र इन्डियनहरूले के चाहन्नन् भन्छ भने नेपालभित्र टोटल्ली पश्चिमा शक्तिहरू बलियो हुन् र मेरो हात चाहिँ कमजोर होस् भनी इन्डियनहरू पनि चाहन्नन्। सायद मलाई त्यसैले लाग्छ कुनै कुनै विषयहरूमा यदाकदा कुनै कुनै विषयहरूमा चाहिँ तपाईँको इन्डियनहरू अप्ठ्यारो पऱ्यो भने चिनियाहरूसँग सहकार्य गर्न खोज्छन्। जस्तो अनमिनको प्रकरण आयो, अनमिनलाई नेपालबाट चाहिँ निकाल्दाखेरि इन्डियनहरूको पनि इन्ट्रेस्ट थियो, चिनियाहरूको पनि इन्ट्रेस्ट थियो।
किनभने कश्मीरमा पुग्दिएला थियो, फेरि
पुग्दैन भने त्यो डर त्यो मात्रै होइन कि अब नेपालकै जस्तो तपाईँको राज्य पुनर्संरचना पनि उनको व्याख्या फरक छ। यद्यपि अहिले सबै एकअर्कालाई प्रयोग गर्दै आए, छ्यासपिस भयो, भद्रगोल भयो, बेग्लै कुरा हो। अब सङ्घीयता इन्डियन अब मधेसको नामबाट आयो होइन, त्यो मधेसको नामबाट अन्तर्विषयमा जारी भएपछि आयो मधेसवादी मोर्चा नाममा। तर इन्डियनहरूको कन्सेप्ट के हो र त्यो बेला सुरुको अवस्थामा मधेसवादीहरूले उठाएको कुरा के हो त भन्छ भने भूगोलको बनावटको आधारमा तिनवटा प्रदेश, उनको स्पष्ट कुरो त्यही हो, अहिले पनि त्यही हो होइन। जस्तो समथर भूभागलाई उनले मधेस प्रदेश भने, तराईलाई पहाडी प्रदेश र हिमाली प्रदेश भनेर उनीहरू लामो समय त्यही भन्दै अहिले पनि भने त्यही हो। तर त्यो भएन हो, इन्डियनहरूले यो कुरो अगाडि बढाएपछि यसमाथि पश्चिमाहरू खेले र यसलाई जातीय पहिचानको रूप दिए, जातीय राज्यको रूप दिए। पछि जस्तो
सकेसम्म पहाड र हिमालमा बढी प्रान्त हुन्,
पहाड र हिमालमा प्रायोरिटी दिने गरी अब त्यो जातीय कलरमा जाँदाखेरि त इन्डियालाई पनि समस्या हुने भयो। इन्डियाले त त्यो चाहेको होइन, होइन, उसले त समग्र तराईमाथि आँखा लगाएको हो। अब त्यसपछि त्यहाँ अन्तर्विरोध पैदा भयो, त्यो संहिताको स्वरूपमा पनि अन्तर्विरोध पैदा भयो। र पश्चिमाहरूको रणनीति के देखियो भन्छ भने श्रीलङ्कामा जस्तै होइन, इन्डियनहरूलाई प्रयोग गरेर तामिल आन्दोलन सङ्गठित गर्न लगाए, पछि उनीहरूले हात हालिसकेपछि अब त्यो तामिल मुभमेन्टलाई इन्डिया विरुद्धमा परिचालन गरिदिएर अन्तमा अब राजीव गान्धीकै हत्या हुन पुग्यो। अब ठ्याक्कै त्यो मिसनमा अहिले पनि पश्चिमाहरू छन्, तर इन्डियनहरूका केही मजबुरी छन्। मजबुरी भन्नाले उनका आफ्ना केही स्वार्थहरू, साना अब के अरे कुण्ठित स्वार्थहरू जस्तो
कुण्ठित मात्रै होइन, नेपालसँग त भारतका त्यस्ता राज्यहरू जोडिन्छन् जो सबभन्दा संवेदनशील छन्, सबभन्दा ठुलो जनसङ्ख्या ओगट्नेहरू पनि छन्। उत्तर प्रदेश र बिहारसँग नेपाल जोडिन्छ, नेपालको तराई जोडिन्छ। यहाँको अस्थिरताले त प्रत्यक्ष रूपमा त्यहाँ त प्रभाव पर्छ। भाषिक रूपमा अवधि, मैथिली, भोजपुरी बोल्नेहरू छन्, विवाहबारी चल्नेदेखि लिएर यी सबै कुराका कारणले गर्दाखेरि यहाँको अस्थिरता, यहाँ आगो बल्दा त त्यहाँ त प्रत्यक्ष असर गर्छ नि, त्यसप्रति उनीहरू संवेदनहीन होलान् र?
होइन, मैले त्यही भन्न खोजेको। अब त्यसबाट उनीहरू त्रसित हुँदै गए, बिस्तारै बिस्तारै त्रसित हुँदै गए। र मैले त्यो सानो कुरो के भन्न मैले खोजेको के हुन्छ भने यति बुझ्दा बुझ्दै जस्तो चाहिँ पश्चिमाहरूको सरसर्ती पनि रणनीति के बुझिन्छ भन्छ भने भारतको उत्तर पूर्वी जो सात बहिनी भन्ने राज्यहरू छन् होइन, अरुणाचल सात बहिनी भने सात बहिनी जो सेभेन सिस्टर भन्छ, अब त्यसलाई विभाजन गर्ने अब रणनीति पश्चिमाहरूको धेरै पहिलेदेखि हो, धेरै पहिलेदेखि हो।
एउटा थियो, अहिले त सात बहिनी भयो नि।
र पछिल्लो कालमा आएर त्यस्तो सङ्केत पनि पाइन्छ र के सुनिन्छ भन्छ भने अब मैथिली भाषा बोल्ने अब नेपालका दुई चारवटा जिल्लाहरू, त्यसपछि अब बिहारको ठुलो इलाकालाई एउटा चाहिँ मिथिला आन्दोलनको, मैथिली आन्दोलनको रूपमा अगाडि डेभलप गरेर यहाँ चाहिँ तपाईँको खुट्टा टेक्ने भनेर, किनभने त्यो सिलगढी त उनको त अहिले सेन्टर हो, जस्तो अहिले के इसाईकरणको एउटा सेन्टर उत्तर पूर्वी भारत र नेपाल समग्र यो सबै क्षेत्रको इसाईकरणको एउटा मूल ढोका चाहिँ सिलगढी हो भन्ने कुरो त उनको डकुमेन्ट्समा किटान गरेर लेखिएको छ। त यसबाट भयभीत हुँदाहुँदै पनि मैले इन्डियाको सानो चित्त के भन्न खोजेको हुन्छ भने चीनको रिसले यिनीहरू पश्चिमसँग एउटा रणनीतिक साझेदारी गरिरहेछन्, किन यिनलाई सुपर पावर बन्ने चाहिँ महत्त्वाकांक्षा छ, अब चीनसँग सीमा विवाद छ, अब त्यसपछि चाहिँ तपाईँको अब कल्चर पनि अलिकति फरक छ। यस कारणले विशेष गरिकन एउटा सुपर पावर, एसियाको सुपर पावर, चिनभन्दा ठुलो पावर बन्ने लालचमा यिनीहरू जहिले पनि जो पश्चिमासँग सहकार्य गर्ने रणनीतिक सामरिक रूपमा सहकार्य गर्ने रणनीति अपनाए, अब त्यसले इन्डिया पनि नराम्रो खालको एउटा दुष्चक्रमा फस्दै गएको देख्छु अन्ततोगत्वा। र मलाई के लाग्छ भने चाहिँ यदि साँच्चीकै एउटा काल्पनिक प्रश्न नेपालको भूराजनीतिमा अथवा चाहिँ अहिले नेपालको भूराजनीतिलाई समातिकन अब यो समग्र क्षेत्रमा जो पश्चिमाहरू खेल्न खोजिरहेछन्, यदि उनी त्यसमा सफल हुने हो भने नेपाल होइन योभन्दा चाहिँ 100 गुणा बढी तीव्र रूपमा भारतको विघटन सुरु हुन्छ।
तपाईँले उठाउनु भएको एउटा विषय हामी कहाँ त्यति चर्चा हुँदैन, हामी कहाँ त्यो चर्चा असाध्यै घनीभूत रूपमा हुनुपर्ने विषय हो, त्यो सात बहिनीको कुरा, सात बाहिनी बहिनी जे भनौँ। 1957मा त भारत सङ्घीयतामा 14वटा प्रान्तमा गइरहँदा असम त एउटा मात्रै राज्य नै थियो नेपालभन्दा पूर्व उत्तरमा। अहिले त्यहाँ असम, अरुणाञ्चल, मिजोरम, नागाल्यान्ड, त्रिपुरा, मणिपुर लगायतका 7वटा छन्। ती 7वटा किन बने भन्दा अघि तपाईँले भनिसक्नुभयो, ती 7वटाको केन्द्र चाहिँ फेरि कहाँ छ भन्दा प्रस्थान बिन्दु भएको पश्चिम बङ्गालको सिलिगुडी छ।
सिलगढी
सिलिगुडी हेडक्वार्टर मानेर ती 7वटालाई यिनीहरूलाई त करिब करिब आन्तरिक रूपमा टुक्राइएको नै हो। सबभन्दा पृथकतावाद यदि कहाँ छ भने अलिअलि उडिसातिर होला अथवा केरलातिर होला, त्यहाँ समृद्धिका कारणले मत्थर हुँदैछ। यहाँ त सबभन्दा बढी पृथकतावाद छ। त्यो पृथकतावाद के कारणले?
हजुर
तपाईँले अघि भने जस्तो अरू विधर्मीहरू बढाएर।
बढाएर
अब त्यसबाट हामीले के शिक्षा लिने?
होइन, त्यसमा जस्तो
किनभने भूगोल पनि एउटै छ, जनसङ्ख्याको चाप पनि उस्तै छ।
मैले बुझेँ, महत्त्वपूर्ण कुरो उठाउनु भयो। जस्तो मैले नेपालको सङ्कटलाई है, मैले अलिकति 1-2 मिनट लिएँ यसमा। जस्तो पश्चिमाहरूको मैले यो ग्लोबल जो रणनीति हुन्छ नि, मैले यसको त्रिआयामिक छु होइन, त्रिआयामिक मेरो भाषामा त्रिआयामिक छन्। अब एउटा यसको आयाम चाहिँ आर्थिक आयाम हो जो बजारसँग जोडिएको छ होइन। अब त्यो चाहिँ अहिले पश्चिमा शक्तिहरूको जो बजार अरू शक्तिहरूले खोज्दै गए, यसको पुनर्स्थापना रक्षा कसरी गर्ने भन्ने प्रश्न भयो, विशेष गरिकन चीनको नेतृत्वमा होइन। अब धेरै शक्तिहरू छन्, भारत एउटा ठुलो इकोनोमिक पावर भयो, अफ्रिकामा आए, ल्याटिन अमेरिकामा आए, अब साउथ कोरिया भयो आदि इत्यादि। दोस्रो यसको आयाम भनेको तपाईँको पोलिटिकल आयाम, राजनीतिक आयाम हो। अब त्यो के हो भन्छ भने अब यो पश्चिमाहरू खस्कँदै गएपछि अब युरोप केन्द्रित जो चाहिँ तपाईँको पावर सेन्टर हो नि, युरोप अमेरिका केन्द्रित जो पावर सेन्टर हो विश्वको, त्यो पावर सेन्टर एसियातिर सिफ्ट गर्न सुरु गर्यो होइन। अब त शक्ति जहाँ हुन्छ पावर त त्यतै सर्छ। अनि अब यसको सेन्टरमा पनि तपाईँको चीन रहने खतरा पैदा हुँदै गयो, यसलाई कसरी ब्यालेन्समा राख्ने दोस्रो समस्या। र तेस्रो यो दुईवटा कुरालाई है, बजार र पावर सेन्टर सिफ्ट हुने यो जो खतरा हो नि, यसलाई थायी रूपमा जोगाउनुको निम्ति उनीहरूसँग एउटा आधारभूत समस्या छ, चुनौती छ, त्यो भनेको सिभिलाइजेसनको समस्या हो। अब एसिया कस्तो भयो भन्छ भने इस्लाम, बौद्ध र वैदिक, जसलाई हिन्दू भन्छन् अहिले, यो तिनवटा महान सभ्यता जो अहिले पनि अस्तित्वमा छन्, यिनको केन्द्रबिन्दु एसिया। अब यो एसियामाथि यो सभ्यतालाई नष्ट नगरिकन एसियालाई कन्ट्रोल गर्न सकिन्न भन्ने कुरो उनको चाहिँ दस्तावेजमै लेखिएको छ। जस्तो 1835मा त्यो मेकालेले जो रिपोर्ट ब्रिटिस संसदमा पेश गरे, त्यसमा स्पष्टै रूपमा त्यहाँको कल्चरलाई कसरी सिद्ध्याउने त्यो नगरिकन हामीले त्यहाँ चाहिँ विजय हासिल गर्न सक्दैनौँ भन्ने उनले रिपोर्ट नै दिएका छन्। र हेनरी किसिन्जरले 1974मा आएर त्यो कुरो दोहोऱ्याइरहेछन्। भनेपछि अब यो रणनीति जस्तो
र त्यसपछि 1992मा आएर स्यामुएल पी हन्टिङटनले तेराइरहेछन्,
तेरेरहेछन् भने अब यो रणनीति उनको कारण मैले कस्तो देख्छु भन्छ भने अब एकैसाथ नसकिकन उनले यो तिनवटा सभ्यतालाई उनीहरूले अलग अलग टुक्रामा विभाजित गर्न खोजिरहेछन्। जस्तो इस्लामलाई एउटा खण्डमा छुट्याइदिने, यो वैदिक सभ्यतालाई अर्को खण्डमा टुक्र्याउने, हिन्दू सभ्यतालाई र बौद्ध सभ्यतालाई अर्को खण्डमा टुक्र्याउने। जस्तो अफगानिस्तानमाथि जस्तो त्यति ठुलो महत्त्वपूर्ण चिज नभएर पनि अफगानिस्तानमाथि अब उनले छोड्दै नछोड्ने जो नियन्त्रण कायम गरिरहेको छ नि पश्चिमाहरूले, यसको एउटा पाटो के हो भन्छ भने अफगानिस्तानलाई उनीहरूले इस्लाम सभ्यता र बाँकी एसियाको सम्बन्ध कटाउने चाहिँ एउटा रणनीतिक भूगोलको रूपमा प्रयोग गरेको देखिन्छ होइन। अफगानिस्तान काटिदिएपछि त एसिया त अलग भयो, पश्चिम एसिया अलग भयो होइन, इस्लाम सभ्यता
किनभने अफगानिस्तानमा त विश्वकै सबभन्दा ठुला बुद्धका मूर्तिहरू थिए, सबभन्दा ठुला हिन्दूहरूका मन्दिरहरू थिए।
मन्दिरहरू पनि थिए।
त्यो
अब जस्तो अहिले मुस्लिम राज्य भनी चिनिन्छ, अब पश्चिम एसियालाई अलग ल्याए। अब दोस्रो मैले अघि नै भने सिलगढीलाई आधार इलाका, आधार बेस पोइन्ट बनाएर उनको भाषामा जस्तो उनले के भनेको छ भने काश्मीरको उत्तरी भागदेखि लिएर बर्मासम्मको जो हिमालय रेन्ज हो, यो समग्र रेन्जलाई चाहिँ इसाईकरण गर्ने एउटा रणनीतिक मिसनमा चाहिँ अब यो मिसन लागेको छ भन्ने कुरो उनले भनेका छन्। यसबाट मैले के देख्छु भन्छ भने उत्तरतिर जो बौद्ध प्रभावित क्षेत्र छ नि, जस्तो चीन भयो, जापान भयो आदि कोरियादेखि लिएर पूर्वी ताइवानसम्म भनौँ, अब यसलाई र यो दक्षिण एसिया यो दुईटालाई चाहिँ यो बिचको रेखाबाट अलग गर्ने र एक्ला एक्लै चाहिँ हान्ने रणनीति उनको देखिन्छ।
ताइवानसम्म, लाओस, भियतनाम,
र नेपालको भूराजनीति ठ्याक्कै त्यो ग्लोबल चाहिँ उनको जो रणनीति हो नि त्यसको कपी हो मैले बुझेको। र नेपालको सङ्कट पनि त्रिआयामिक सङ्कट हो। र अब यो चाहिँ नेपालको भूराजनीतिबाट यसलाई कसरी प्रयोग गर्ने, यो तिनटै खेलमा लागिरहेछन्। जस्तो मैले अब स्पष्ट शब्दमा भनौँ, माओवादी विद्रोहलाई अर्को, अब यद्यपि म अब धर्म पूजामा त्यति रुचि नराख्ने मान्छे, आफ्नो कल्चर माने पनि, तैपनि म के भन्न बाध्य छु भन्छ भने माओवादी युद्धको एउटा अभिन्न पाटो चाहिँ तपाईँको क्रिस्चियनिटी हो। जहाँ जहाँ माओवादीको युद्ध बन्दुक पुगेको छ नि, तपाईँ अब 52 सालभन्दा अगाडिका तथ्याङ्क हेर्नुहोस् र त्यसपछिको 10 वर्षका तथ्याङ्क हेर्नुहोस्, अब अनकन्टा ठाउँमा जहाँ जहाँ माओवादीको बन्दुक पुगेको छ र जनसरकारको नाममा जहाँ जहाँ राज्य चाहिँ तपाईँको विस्थापित भएको छ, लगभग अधिकांश ठाउँमा त्यहाँ चर्च बनेको छ, युद्धकालमा चर्च बनेको छ। र यसको विपरीत उनीहरूले मन्दिरमा पिसाब फेर्न लगाउने, क्रियापुत्री हाइज्याक गर्ने, काट्ने जस्ता कामहरू यिनले साथसाथै गर्दै आएका छन्। त्यस कारणले
यसमा अलिकति थपौँ। यस्तै यस्तै जस्तो नेपालकै जस्तो सशस्त्र द्वन्द्व, त्यो पनि कम्युनिस्टको नाममा भनौँ, माओवाद भनौँ, जे भनौँ, त्यस्तै विषयमा चाहिँ उषा हमाल अजरबैजान भन्ने जो रुसबाट टुक्रिएको देश थियो, त्यहाँ पनि सशस्त्र विद्रोह भएको थियो। त्यो आत्मपरक निबन्धहरूको सङ्ग्रह भनौँ, नियात्रा भनौँ, त्यसमा के कुरा उल्लेख भएको छ भने यसको दस्तावेज होइन, तर एउटा निबन्धमा त उषा हमालको सागौल अजरबैजान भन्ने पुस्तकमा चाहिँ अघि अघि बन्दुक आउँछ, पछि पछि बाइबल आउँछ, बन्दुक बिसाइन्छ, तर बाइबल चाहिँ जहाँको त्यही रहने रहेछ। मलाई त नेपालको त्यो सशस्त्र द्वन्द्वको अवस्था त यहाँ अजरबैजानमा आउँदा पनि थाहा भयो भनेर यो चाहिँ संसारकै फिनोमेनन हो कि क्या हो, रणनीति प्रयोग गर्ने अस्त्र?
होइन, संसारकै फेनोमेनन मात्रै होइन, मैले अहिले त्यो अनलाइनको मैले बिर्से समाचार मैले 4 वर्ष अगाडि के पढेको हुन्छ भने सिआइएले, सिआइए भन्ने भाषा छ है, सिआइएले संसारमा 900वटा कम्युनिस्ट पार्टी स्थापना गरेर मुभ गरेको छ अरे, होइन, समाचार हो होइन। सिआइएले 900वटा कम्युनिस्ट पार्टीहरू बनाएर चाहिँ तपाईँको काम गरिरहेछ भनेपछि अब उत्थानकालमा म भन्न सक्दिनँ, तर 52 सालपछि माओवादी जो मुभ हो नि ठ्याक्कै त्यसको एउटा पार्ट यो हो। दुईटा पार्ट छ माओवादीको, माओवादी युद्धको दुईटा पार्ट छ। एउटा चाहिँ तपाईँको
यसरी तपाईँ दुस्साहस गरेर भन्नुहुन्छ नि त, यसलाई साहस भन्ने कि अमर्यादित भन्ने नि?
होइन, यो त म देशको निम्ति भन्नु पर्यो, म यो देशको सन्तान हो है। मैले बुझा के हो भन्छ भने म मानिस मात्रै होइन, यो देशमा चाहिँ बसेको मानिस मात्रै होइन, म जन्मेको देश हो होइन, म यो देशको सन्तानको नाताले यति बेला मैले भन्नुपर्छ।
त्यो फेरि जस्तो दृष्टि उस्तै सृष्टि होला नि, तपाईँको जस्तो दृष्टि
दृष्टि पनि त एउटा चाहिँ कुनै अनुभवले बनाउने हो, दृष्टि पनि काल्पनिक दृष्टि त बन्दैन। मेरो देशको तस्बिरले मलाई यो दृष्टि बनाइरहेछ, त्यस कारणले
तस्बिरले मात्रै होइन, तपाईँ त सशस्त्र द्वन्द्वमै लाग्नुभयो, त्यो भोग्नुभयो, भोक्ता साक्षी भएर हो कि?
मैले त्यही त भने होइन, मसँग अनुभव पनि भयो, प्रत्यक्ष प्रमाण पनि भयो, मैले आफूले भोगेँ पनि, देखेँ पनि, र मैले यो सबै परिस्थिति मैले अनुभूति पनि गरेँ। त्यस कारणले मैले चाहिँ के हो भन्छ भने जस्तो एउटा आमाको बाउको छोराछोरीको जे उत्तरदायित्व हुन्छ नि आमा बाउप्रति, त्यो उत्तरदायित्व यति बेला मेरो देशप्रति मेरो उत्तरदायित्व छ। त्यस कारणले मैले मेरो ज्यान अथवा चाहिँ मेरो जिन्दगी प्यारो मानेर मैले यो धोकाधडी अथवा चाहिँ बेमानी गर्न हुँदैन, सक्दैन, कुनै पनि सन्तानले हुँदैन। म त्यो कारणले बोल्दैछु र म बोल्नुपर्छ। माओवादी युद्धका दुईटा भाग छन्, दुईटा, अरू केही पनि होइन सारमा। एउटा मैले अघि नै भने बन्दुक साथसाथै चाहिँ तपाईँको क्रिस्चियनिटीको प्रसार गर्ने होइन, साथसाथै चर्चहरू पसाउने एउटा पार्ट थियो। त्यो कोणबाट मैले भनेको छु, मैले भनेको पनि छु, लेखेको पनि छु, माओवादी युद्ध सारत इसाई विद्रोह हो एउटा पार्टबाट। र दोस्रो त्यसको चाहिँ काम के हो भन्छ होइन, दुस्साहस होइन, यो मान्छेले देख्दै जान्छन् नै, दुस्साहस भन्या हुनाले दुस्साहस तपाईँ भन्न सक्नुहोला, तर काल्पनिक कुराको रूपमा दुस्साहस होइन भन्ने
त्यति दुस्साहसी अभिव्यक्ति। के शब्द प्रयोग गर्नुभयो? इसाई के?
इसाई विद्रोह एउटा पार्टमा यो इसाई विद्रोह हो माओवादी युद्ध भनेको।
इसाई विद्रोह।
यसको दोस्रो पार्ट के हो भन्छ भने अब काङ्ग्रेसको नाममा, उदार नवोदारवादको नाममा नेपालको अर्थतन्त्र चाहिँ समाप्त पारेपछि र मदन भण्डारीको हत्या गरिकन तपाईँको एमालेको एनजिओकरण गरिसकेपछि अब बाँकी हामीसँग के थियो, उनको कन्ट्रोलभन्दा बाहिर के थियो भन्छ भने विदेशीहरूको सिस्टम त गयो, संसदीय सिस्टम पनि उनको हातमा गइसकेको थियो, एनजिओ भरमार भइसकेका थिए, एमाले पनि उनको जालोमा परिसकेको थियो। त्यसपछि अछुतो थियो सामाजिक सोसल रिलेसन भन्छौँ हामी, सामाजिक सम्बन्ध। जस्तो हामी सबै मान्छेहरू जुनसुकै धर्म भने पनि, भाषा भने पनि, रीतिरिवाज भने पनि हामी त सबै मिलेर बस्या न हो, गाउँघरमा मिलेर बस्या हो। यो सम्बन्धलाई कसरी ब्रेक गर्ने भन्ने अर्को समस्या आयो। सुन्नुहोस् है, यो किन यो त बलियो छ होइन, यो त राज्यको चाहिँ एकदमै बलियो मेरुदण्ड हो। यो सामाजिक सम्बन्धलाई तोड्नको निम्ति माओवादी युद्ध प्रयोग गरियो, त्यो डिजाइनमा त्यो प्रयोग गरियो र त्यसैलाई मैले यिनको जातीय राज्यको
तपाईँले फेरि अर्को पाटो पनि हेर्नु पर्ला कि जस्तो तपाईँ आफै कम्युनिस्ट, आज पनि म कम्युनिस्ट हो भन्दै हुनुहुन्छ, नेपाली राज्यको चरित्र एकात्मक भन्ने बित्तिकै त्यो फेरि खराब भन्ने होइन, तर खराब रूपमा भएको पोर्ट्रेट, निश्चित जाति निश्चित समुदायको राज्य सत्तामा प्रभाव र पहुँच, राजनीतिमा पनि त्यही स्तरको, महिलाको सहभागिता, दलितको सहभागिता, सीमान्तकृतको, मधेसीको, जनजातिको र त्यो आन्दोलनले ल्याएका सकारात्मक पाटाहरूलाई पनि त हेर्नु पर्ला नि।
हेर्नुपर्छ, तर त्यसलाई हामीले फरक छुट्याउनुपर्छ। मेरो भनाइ यहीँनिर हो। मेरो भनाइ के हुन्छ भने कुनै पनि आन्दोलनको मूल ट्रेन्ड के हो त्यो हामीले छोडिदियौँ भने हामीले सकारात्मक केही पनि हामी देख्न सक्दैनौँ होइन। अब त्योभित्र चाहिँ तपाईँको के हुन्छ भने रूपमा बाहिर सानातिना अंशमा उपलब्धि सबैतिर हुन्छन्। म तपाईँलाई एक दुईवटा उदाहरण दिउँ। जस्तो माओवादी विद्रोहले मान्छेलाई अलिकति नयाँ ढङ्गले सोच्न सिकायो होइन, त्यो उपलब्धि हो, मैले त्यसलाई पनि उपलब्धि भन्छु।
तपाईँहरूलाई पनि यसरी माझो मस्का होला नि।
हो, नकारात्मक वा सकारात्मक दुवै कोणबाट सिकायो, तर त्यसको ट्रेन्ड यो होइन। जस्तो मैले अर्को एउटा उदाहरण दिउँ, राणाहरूले दरबार हाई स्कुल खोले, जनता निम्ति खोलिदिया त होइन होइन, तर उनले एउटा स्वार्थले काम गर्दाखेरि अब त्यसको प्रतिफल जनताले पनि पाउँछ, एउटा उसमा जान्छ। शेरबहादुरले अस्ति चाहिँ तपाईँको वृद्ध भत्ता विधवा भत्ता बढाउने कुरा गरे, अब त्यसको अन्तर्यमा जेसुकै होस् पाउनेलाई फाइदा हुन्थ्यो, एउटा सरकार फाइदा। त्यस कारणले नकारात्मक कोणबाट गरिएका कामको पनि केही न केही रिजल्ट थोरै सकारात्मक निस्कन्छ।
ए तपाईँ यो भन्दै हुनुहुन्छ कि सकारात्मक विभेद, समावेशिता, राज्यको पुनर्संरचना, यी विषयहरू र त्यसले जुन सीमान्तकृतहरूलाई लाभ मिलेको छ, जुन सौन्दर्य निजामती सेवादेखि लिएर राजनीतिमा, सरकारको सहभागितामा, संसदमा, स्थानीय सरकारमा, प्रान्तीय सरकारमा देखिँदैछ, त्यो मूल कारण होइन, त्यो चाहिँ बाई प्रोडक्ट हो भन्दै हुनुहुन्छ।
सुन्नु, बाई प्रोडक्ट हो त्यो चाहिँ तपाईँको जस्तो मूल चिज कार्यान्वयन गर्नुको निम्ति होइन, अब त्यसलाई चाहिँ मान्छेलाई पहिचान गर्नुको निम्ति उठाइने तपसिलका कुराहरू भए र जो चिज तपाईँले उपलब्धि भन्दै हुनुहुन्छ नि, यसको चाहिँ तपाईँको दुष्परिणाम केही समयपछि देखिन्छ। जस्तो म एउटा संहिताको उदाहरण दिउँ। संहिता त भने जस्तो अहिले को को होलो भइरहेको छ नि, जस्तो तराईमा 2 नम्बर प्रदेशमा ल हामीलाई त पहाड जोड्दैन भने हामी त सिद्धिहाल्छौँ, केही पनि छैन भनिरहेछन् केही मान्छेहरू होइन। हिजो पहाड मिसाउनै हुन्न भने होइन। जस्तो त्यस्तै दोस्रो उदाहरण हामी के देख्छौँ भन्छ भने प्रदेश चलाउने पैसा छैन रे, विश्व ब्याङ्कसँग ऋण लिने रे होइन। अब यसको असर त अब देखिन्छ होइन, तीन प्रदेशहरू कहाँ पुग्छन् भन्ने कुरो। अब यो समस्या माने जे चिजलाई यिनले उपलब्धि भनेका छन् यसको रिजल्ट देखिन बाँकी छ, अब देखिन्छ त्यो प्रक्रिया। र साथसाथै अब एउटा कुनै पनि कामबाट तपसिलमा यताउति जोडिएर केही राम्रा चिजहरू पनि आएका हुन्छन्, तर त्यसको प्राण जो हो नि, जो मूल तत्त्व हो नि, त्यो सकारात्मक हुँदैन। ट्रेनलाई हेर्ने हो। त्यस कारणले मैले जस्तो घटनाहरूलाई हेर्दाखेरि मैले कसरी हेर्छु त भन्छ भने मैले सबै चिजलाई कसरी अलिकति फरक अरूसँग हुने कारण के हुन्छ भने पहिलो कुरो त्यो घटनाको पृष्ठभूमि होइन, त्यो विकास भएको एउटा पृष्ठभूमि। दोस्रो कुरो त्यो जो बाहिर आउँछ नि सतहमा त्यसको सन्दर्भ, कस्तो सन्दर्भमा त्यो प्रकट भयो र त्यसको लिडरसिप होइन, त्यसलाई कुन चिजले चाहिँ गाइड गरिरहेको छ, र चौथो चाहिँ त्यसलाई इम्प्लिमेन्टेसन गर्न, कार्यान्वयन गर्नको निम्ति तयार पारिएको परिवेश, र पाँचौँ त्यसको रिजल्ट। यो पाँच चिजलाई हामीले जोडेर हेर्न सकेनौँ भने हामी घटनालाई हामी बुझ्दै बुझ्दैनौँ।
तपाईँको निष्कर्ष चाहिँ 52 सालको सशस्त्र विद्रोह र त्यस पछाडिका आन्दोलनले ल्याएको जुन सकारात्मक पाटो छ, त्यो सकारात्मक बाई प्रोडक्टका रूपमा जुन परिणाममा छ, तर प्रकारान्तरले त्यसले देशलाई नोक्सानी पुर्याउँछ।
नोक्सानी निश्चित रूपमा त्यो त फाइदा गर्ने त कुरै भएन। किन अब त्यसको मैले भने नि त्यसको प्राणतत्व, त्यसको चाहिँ मूल आत्मा नै तपाईँको खराब छ भने अब त्यसले सकारात्मक असर पुर्याउनु त कुरै भएन। तर मेरो चाहिँ तपाईँको कुरो के हुन्छ भने यिनै शब्द जो तपाईँले प्रयोग गर्नुभएको छ नि, यिनै शब्दलाई सुन, नै मैले भने तिनको मेरो आफ्नो पोजिटिभ व्याख्या छ।
मैले त तपाईँले गरेको कुरालाई संश्लेषण मात्रै गरेँ।
मैले त्यो पनि भन्न चाहन्छु कि शब्दप्रति मेरो विरोध होइन। जस्तो तपाईँको सङ्घीयता, पहिचान जो भन्छ नि, पहिचानको विषयमा त मेरो कुरा के हो भन्छ भने पहिचान नभएको त कुनै पनि चिज यो सृष्टिमा छैन। तपाईँको जड प्रकृति हेर्नुहोस्, प्राणी हेर्नुहोस् वा वनस्पति, सबैको विशिष्ट पहिचान छ होइन। 7.5 अरब चाहिँ मान्छेहरूमा टिकाराम यात्री दोस्रो छैन, स्वभावको हिसाबले र बनावटको हिसाबले दोस्रो टिकाराम यात्री हुँदैन। अब यो विशिष्ट पहिचान हो, प्रकृति यसरी बनेको छ। तर अहिले आएको पहिचान अब सबै यस्तै हो। म एउटा उदाहरण मात्रै, अहिले आएको पहिचान के हो भने नेपालको राष्ट्रको अस्तित्वलाई कोल्याप्स गर्नुको निम्ति समानान्तर राष्ट्रका रूपमा पहिचान आएको त्यो हो। हामी त्यो हेर्ने कि नहेर्ने होइन। मैले पहिचानलाई ल्याएको मैले पहिचानलाई बुझेको राष्ट्रको गहनाका रूपमा यिनी सबै पहिचानको अस्तित्व र सहकार्यलाई समान रूपमा लिएर जानुपर्छ भन्ने पहिचानको म पक्षधर।
तपाईँ त आएको भन्नुहुन्न, ल्याएको भन्नुहुन्छ नि।
तर यहाँ पहिचानको व्याख्या कसरी लगाइयो भन्छ भने राष्ट्रको समानान्तर अर्थको रूपमा पहिचान भने जाति भने राष्ट्र। अनि कति राष्ट्र बन्छ नेपालमा होइन? 100भन्दा बढी जाति छ, 100भन्दा बढी राष्ट्र बन्ने त सैद्धान्तिक आधार त हुने भयो नि। उनीहरू त्यहाँ पुर्याउनुको निम्ति राज्य पुनर्संरचना बनिरहेका छन्। मेरो विरोध त्यहाँ हो। त्यस कारणले गर्दाखेरि त्यही शब्द पनि तपाईँ
तपाईँसँग भरत दाहालजी, हुन त अहिले यो एकलाप जस्तो छ संवाद भए पनि त्यसको लबिङ गरिरहने पात्रहरू कृष्ण भट्टचन, कृष्ण हाछेतु, युग पाठक, राजेन्द्र महर्जन, खगेन्द्र सङ्ग्रौला, सिकेलालहरूसँग शास्त्रार्थ गर्न, उनीहरूसँग टेबलमा बसेर बहस गर्न र त्यसको उत्तर दिन, त्यसको निरूपण गर्न तपाईँ सक्षम हुनुहुन्छ?
एकदम हामी तयार छौँ, हामीले चाहेको त्यही हो। जस्तो म त अझ के भन्छु भन्छ भने मैले त अब त्यो बहस गर्ने ठाउँ पनि पाएको छैन, अब लेखेर फाटफुट लेख्छु। जस्तो सङ्घीयताको माओवादीको नाममा चाहिँ जोडेर आत्मनिर्णयको अधिकारसहित जो लेनिनको चाहिँ तपाईँको कभरमा बसेर यिनीहरूले ल्याए नि, सङ्घीयतामा अपरिहार्य रूपमा आत्मनिर्णयको अधिकार हुन्छ भनेर जो ल्याए, अहिले त्यो केही मात्रै देखिन्छ। अब त्यो लेनिनकै थेसिसहरूको कति डरलाग्दो चाहिँ विद्रुपीकरण गरेका छन् उनीहरूले, भन्दै नभनेका कुराहरूलाई वा पहिले चाहिँ कुन सन्दर्भमा भनेकाहरूलाई कहाँ जोड्न खोजिरहेका छन्, यो सबै कुरा मान्छेले केलाउन सकिरहेको छैन। र उनले जे सङ्घीयता भनेका छन्, अब मार्क्सकै कुरा गर्नुहुन्छ भने है, कार्ल मार्क्सकै कुरा गर्नुहुन्छ भने त उनले त बेलायतमा भएको चाहिँ आइरिसहरूको आन्दोलनलाई पनि उनले विरोध गरेका छन्। उनले के भनेका छन् भन्दाखेरि हाम्रो उद्देश्य समाजको डिभिजन होइन, विभाजन होइन, केन्द्रीकरण, सबै चाहिँ सामाजिक समुदायलाई केन्द्रित गरेर चाहिँ एक ढिक्का बनाउने हाम्रो लडाइँ त्यहाँ हो र भएको समाजलाई तोड्ने होइन, म यो पक्ष लिन सक्दैन भने उनले आइरिसहरूको समस्या हल गर्नुपर्छ।
होइन, म त्यो पक्षमा छु, तर बेलायतबाट आयरल्यान्ड पृथक हुनुपर्छ भन्ने पक्षमा म चाहिँ जाँदिनँ भने उनले विरोध गरे। र अब त्यही लेनिनहरूको कुरा साँच्चै गर्नुहुन्छ भने पनि त्यो सन्दर्भ के हो भन्छ भने त्यस बेलाको रुसमा है, अब जारशाही थियो, रुसभरि पुरै सामन्तवादको जगजगी थियो। त्यो बेला युरोपका सबै देशहरूको इतिहास हेर्नुहोस्, एउटा जाति सत्तामा हुन्थ्यो, जाति सत्ता हुन्थ्यो, त्यो जातिलाई संविधानमै अधीनस्थ के अरे शासक जाति भनिन्थ्यो र बाँकीलाई अधीनस्थ जाति भनिन्थ्यो। त्यस्तो कन्डिसनमा त्यो शासक जातिका विरुद्धमा लड्ने जो जाति मुभमेन्ट हो नि, हो त्यसको आत्मनिर्णयको कुरा गरे हो लेनिनले। र पहिलो विश्वयुद्धपछि म यसैसँग एउटा अर्को कुरो पनि जोड दिन्छु। अब त्यो बेला लेनिनले चाहिँ तपाईँको आत्मनिर्णयलाई, अब यो जाति मुभमेन्टलाई तिनवटा क्याटेगोरीमा राखेर प्रश्न यसले पनि दस्तावेज छ होइन, जस्तो विकसित देश युरोप अमेरिका जस्तो, त्यसपछि चाहिँ तपाईँको अब त्योभन्दा अलिकति मुनिका देशहरू र उपनिवेश भारत र चीन जस्ता भने हामी प्रष्टै रूपमा। र भारत र चीन जस्ता देशहरूमा उनको भनाइ के छ अहिले पनि दस्तावेज हेर्न सकिन्छ। यी देशहरूमा कुनै पनि जाति मुभमेन्ट हुँदैन, यो भ्रममा हामी पर्नु हुँदैन। किन भन्छ भने ती उपनिवेश भएको हुनाले सबै जाति साम्राज्यवादको उपनिवेश छ, शिकार भएको छ। त्यस कारणले सबै जाति मिलाएर समग्र देश नै एउटा जाति हो, भारतीय एउटा जाति हो, चिनिया एउटा जाति हो, त्यहाँभित्र फेरि छुट्टै जाति छन् भन्ने हामी गयौँ भने त्यो साम्राज्यवादलाई मलजल गर्ने कुरा हो। त्यस कारण उपनिवेशहरूको हकमा, जस्तो मैले नेपाललाई भनेको छु, नेपाल उपनिवेशिक देश भनेको छु, नेपाल जस्ता देशहरू जो स्वाधीन रूपमा काम गर्न सकिरहेका छैनन्, यहाँ जाति मुभमेन्ट भन्ने नै हुँदैन। यहाँ त के हुन्छ भन्छ भने हामीमाथि जो दासत्व लादेको छ त्यो विदेशी शक्तिसँग लड्ने नै हाम्रो मुख्य कर्तव्य हो। त्यो अर्थमा सबै नेपाली जाति हो। अब यो उनले भनेको कुरा है, लेनिन र स्टालिनले गरे व्याख्या कुरा गर्दैछु। त्यसपछि यो जातीय मुभमेन्ट पहिलो विश्वयुद्धभन्दा अगाडि जो उनले उठाए, उनले प्रष्ट भाषामा स्टालिनले के भनेका छन् भन्छ भने हामीले दोस्रो विश्वयुद्धभन्दा अगाडि जातीय आन्दोलनबाट जे कुरा उठाएका थियौँ त्यसको च्याप्टर क्लोज भयो, अब चाहिँ जातिको नयाँ व्याख्या सुरु गर्नुपर्छ, किन परिस्थिति बदल्यो, जातीय मुभमेन्ट पनि बदल्यो। अनि अब यो पढेको हेरेको छैन मान्छेले।
तपाईँको यो उपस्थितिमा समसामयिक कुरामा पनि उत्तरार्धतिर संक्षिप्त चर्चा गर्नु वाञ्छनीय हुन्छ होला। दार्शनिक, विचार उत्तेजक, कतिपय अवस्थामा सनसनी र अतिरञ्जित जस्तो लाग्ने पनि होला। जस्तो दृष्टि उस्तै सृष्टि, तपाईँलाई जस्तो लाग्यो त्यस्तो भन्नुभयो, अरूले पनि हेर्नेलाई जस्तो लाग्छ त्यस्तै भन्छन्। अहिलेको यो वाम एकता भनौँ, अब त एकता पार्टी त एउटै हुने भयो, त्यसमा त सन्देह छैन नि तपाईँलाई?
हजुर,
छ?
अब लगभग छैन, जुन रूपमा गए पनि त्यस्तो सन्देह गर्नुपर्ने जस्तो देखिँदैन अहिले।
यसको केमिस्ट्री चाहिँ के हो, यसको उत्प्रेरक?
अब हेर्नुहोस्, मैले एउटा कुरो स्पष्ट रूपमा भनेको छु, जस्तो संविधान जारी भइसकेपछि 12 बुँदेको एउटा च्याप्टर बन्द भयो होइन। अब त्योभन्दा अगाडि जे मुद्दा खेलाइन्थ्यो नि, अब त्यो मुद्दाबाट अगाडिको राजनीति जाँदैन, यही 12 बुँदेकै च्याप्टरभित्र पनि जाँदैन। संविधान पनि बन्यो, चुनाव पनि भयो भनेपछि एउटा च्याप्टर क्लोज भयो। र अब संविधान जारी भइसकेको अवस्थामा कसरी जाने भन्ने अब प्रश्न सबैका अगाडि छ, राम्रा नराम्रा सबै शक्तिका अगाडि। अब त्यसको निम्ति के चाहिएको छ भन्छ भने राजनीतिक मुद्दा चाहिएको छ, समीकरण पनि त्यही ढङ्गको चाहिएको छ, ध्रुवीकरण पनि त्यही ढङ्गको चाहिएको छ। अब एउटा सेटमा त सबै तयारी गर्नु पर्यो। अब त्यो सन्दर्भमा मलाई केही मुद्दाहरू परीक्षण गर्नको निम्ति र सङ्गठनको जो इक्वेसन हुन्छ नि अब शक्तिको, त्यो समीकरणलाई चाहिँ तपाईँको जाँच्नको निम्ति धेरै ठाउँमा प्रयत्न भएका छन्। जस्तो चुनावको बेला लोकतान्त्रिक मोर्चा, वाम मोर्चा भन्ने कुराहरू आए होइन, पछि चाहिँ माओवादी एमाले एकता भन्ने आए। अब यो सबै प्रक्रियाहरू कुनै पनि है सकारात्मक वा नकारात्मक रूपमा अब यो चाहिँ रणनीतिभन्दा बाहिरका कुरा हुन् भन्ने मलाई लाग्दैन।
तपाईँ स्वतन्त्र रूपमा चाहिँ केही यहाँ हुँदैन भन्ने ठान्नै हुन्न
बिल्कुल हुँदैन, बिल्कुल हुँदैन। म त्यो चिजको एकदमै कडा रूपमा प्रतिवाद गर्छु होइन।
भनेको त्यहाँ हाम्रा देशमा असल मान्छे नै छैनन् भन्न खोज्या कि?
होइन, मान्छे छन्, मान्छे छन्, मान्छे छन्, ती पार्टीभित्रै पनि छन्।
अनि
तर तपाईँ त्यो भित्रको मेकानिजम हेर्नुहोस्, त्यहाँभित्रको अब के अरे तपाईँको सबै चिज हेर्नुहोस्, राम्रा मान्छे यसरी चाहिँ मासिएका छन्। काङ्ग्रेसदेखि लिएर तपाईँको एमाले हेर्नुहोस्, माओवादी हेर्नुहोस् होइन, अब थुप्रै पात्र देखिन्छ नि, सबैतिर थुप्रै पात्र। यसरी त्यो मात्रै होइन, तपाईँको यो मेकानिजमको इतिहास हेर्दाखेरि त टङ्कप्रसाद आचार्यदेखिको कुरो उठाउनुपर्छ। राम्रो मान्छे चाहिँ या त मारियो या त जबरजस्ती किनारा लगाइयो होइन। अब यो सबै एउटा मेकानिजम सबैसँग छ, सबैभित्र छ। त्यस कारणले निर्णायक ठाउँमा राम्रो मान्छे छैन, जान दिँदैन, यो सम्भव छैन, मैले देख्दिनँ। मैले त्यो कोणबाट जस्तो अब होला तपाईँले भनेको चिज के हुन्छ भने यहाँका मान्छेका आफ्ना भूमिका आफ्ना भलान्, त्यो कुन कोणबाट भन्छ भने यही मिसनमा अब थोरै धेरै जानेर नजानेर बाध्यता वा स्वेच्छामा प्रयोग भइकन मन्त्री बन्ने, धन कमाउने, सत्तामा जाने अथवा चाहिँ अलिकति सुख सुविधा गर्ने, आफ्नो पार्टीलाई लग्ने, जिताउने आदि इत्यादि यस्ता चिजमा चाहिँ अब यहाँका मान्छेहरूको इन्ट्रेस्ट छ, त्यो भूमिका छ।
त्यति हुँदाहुँदै पनि तपाईँको फेरि केपी ओलीप्रति सदाशयता जस्तो सुनिन्छ पछिल्ला केही अन्तर्वार्ता सुन्ने हो नि।
मेरो एउटा म यसरी हेर्छु, मैले सुन्नुहोस् है, मेरा मत तिनवटा आधारबाट बन्छन्। मैले मेरो आफ्नो कुरा गर्दा एउटा मेरो रणनीतिक मत हुन्छ, मेरो दृष्टिकोण बुझाइअनुसार। त्यो रणनीतिक मत भने के हुन्छ भने मैले मेरो भिजन, मेरो मिसन, नेपालको जो सङ्कटको कुरा गर्छु नि, यससँग समाधान गर्ने प्रश्नमा मैले जे सोच बनाएको छु यो कोणबाट बन्ने मतसँग मेरो कसैसँग सम्झौता हुँदैन। यो कोणबाट केपी ओली देशभक्त हो भन्ने कुरो मैले मान्दैन, मैले प्रश्नसँग भनेको छु। किन त्यसभित्र के हुन्छ, एउटा आइडियोलोजी हुन्छ, चिन्तन वे अफ थिङ्किङ हुन्छ, होइन, मान्छेको व्यवहार हुन्छ, एउटा पोलिटिकल वे हुन्छ, लडाइँको दिशा हुन्छ नि, सारा चिज हुन्छ। यो केही पनि छैन। एमाले पनि यही औपनिवेशिक पोलिटिक्सको एउटा भाग हो, होइन। त्यस कारणले म त्यो कल्पना गर्दिनँ। अब तर अब चाहिँ राम्रा चिज अरू कोणबाट पनि हुन्छ। र मैले अघि नै पनि भने, दोस्रो नेपालको अहिलेको सङ्कटको एउटा विशेषता दोस्रो के हो भन्छ भने अब यो ग्लोबल जो शक्ति सन्तुलन छ नि, अन्तर्राष्ट्रिय शक्तिहरूको जो सन्तुलन छ नेपालभित्र ग्लोबल सङ्कटको एउटा छायाको रूपमा, अब यो भित्र हाम्रो निम्ति अहिलेको सहायक केही शक्तिहरू छन्, जस्तो चिनको अघि तपाईँले नाम अर्कै प्रसङ्गमा लिनुभयो। अब अहिले यो शक्तिमा लडाइँ कहाँ छ त हाम्रो भन्छ भने हाम्रो सङ्कटको प्रायोजक युरोप, अमेरिकन र चाहिँ इन्डियनहरू, होइन, हामीमाथि आक्रमण गर्ने, अर्कोतिर यिनीसँग लड्दै आएको चिन छ। त्यस कारणले अब यो जो त्रिकोणात्मक तानातान छ नि अहिले, यो त्रिकोणात्मक तानातानमा अब यहाँ सत्ताभित्र बस्ने, यही सत्ताभित्र बस्ने मान्छेहरू पनि अब यो सत्ता समीकरण उनका बिचको टकराउको कारणले यताउता भइरहेछन्। कोही मान्छे सच्या पनि होला नै, फेरि मैले त्यसलाई इन्कार, अब केपी ओली सच्ची नै पाउनुहुन्न, हिजोको चिज रियलाइज गर्न पाउनुहुन्न भन्न मिल्दैन।
तपाईँको रिडिङ भन्नु न, त्यो तिनवटा आयाम ठिकै छ, एकदमै संक्षेपमा केपी ओली।
यो शक्ति सन्तुलनको कारणले जस्तो अहिले चिनसँग जो निकट भयो नि, त्यो निकट भएको हुनाले अब चिनसँग नेपालको सम्बन्ध सम्पर्क जति व्यापक रूपमा उनले विस्तार गर्न सक्छन् त्यो नेपालको हितको पक्षमा हुन्छ, त्यो उनले गर्नुपर्छ। त्यो कोणबाट गर्ने सबै कामको मैले उनको समर्थन गर्छु र त्यो कोणबाट उनी जे गर्छन् त्यो देशभक्तपूर्ण काम हो भन्छु मैले। अब
तपाईँलाई चाहिँ राजनैतिक रूपमा सबभन्दा मन नपर्ने पात्र चाहिँ तपाईँले कुनै बेला अध्यक्ष स्वीकारेको पुष्पकमल दाहाल होला होइन?
हजुर, अब मन व्यक्तिगत रूपमा मन नपर्ने, प्रवृत्ति मन नपर्ने,
राजनीतिक रूपमा भने नि मैले अघि, के छ आजका दिनमा प्रचण्डप्रतिको पर्सेप्सन?
प्रवृत्ति मन, हजुर होइन। मलाई अहिले पनि के लाग्छ भन्छ भने उहाँको अब लगभग जसो यो पछिल्लो खालका अभिव्यक्ति, एकीकरणको प्रक्रिया आदि इत्यादि सारा चिज हेर्दाखेरि उहाँको भूमिका, उहाँले जे गर्नुभयो त्यसको नतिजा भोग्ने चरणमा उहाँ प्रवेश गर्नुभएको छ। मैले त्यो बुझ्छु। जे गर्नु एउटा उन्मादमा, महत्त्वाकांक्षामा अथवा सत्तामा जाने होइन, जो चाहिँ तपाईँको लालच हुन्छ नि मान्छेको, त्यसको नाममा गर्ने नगर्ने, यद्यपि त्यो अर्को कोणबाट गर्नु होला भन्नुभयो भने त उहाँले एउटा उसमा हेरे मैले देखेँ एउटा उसमा विदेशीलाई प्रयोग गरेर चाहिँ तपाईँको परिवर्तन गर्ने भन्ने कतै कतै उहाँले अभिव्यक्ति युज गरेर, उपयोग गरेर अब त्यस्ता खालका दम्बले काम गर्ने होलान्, तर उहाँ नराम्रोसँग नेपाल विरुद्ध प्रयोग हुनुभएको छ। अब त्यो बापत चाहिँ तपाईँको उहाँले जे भोग्नुपर्ने हो अब त्यो चरण सुरु भयो र मलाई लाग्छ त्यसैबाट जोगिनुको निम्ति एमालेभित्र उहाँको सरेन्डर हो, अरू केही पनि होइन, आत्मसमर्पण हो। अब त्यो आत्मसमर्पण हो भन्ने कुरा त्यो वामदेवको अन्तर्वार्तामा अस्ति भर्खरै आएको छ। मलाई यसले मार्ने धम्की दिएर म चाहिँ अब केपीको सरकार ढाल्न बाध्य भएँ भनेर, किन उहाँको पछाडिको नियत अब यही हो, किन उहाँ फस्नु भएको छ, यहाँबाट उम्किन सक्ने हालत छैन र उहाँको दुखान्त हुन्छ, उहाँको पतन अत्यन्तै दुःखदायी हुन्छ र लास्टमा अब भनौँ कालगतिले मर्ने बेला अथवा अरू कल्पना त नगरौँ, कालगतिले मर्ने बेला एउटा बदनाम र तिरस्कृत पात्रको रूपमा उहाँ मर्नुपर्छ भन्ने मलाई लाग्छ। सायद मलाई लाग्छ यस्ता पात्रहरू सबैको नियति त्यही हो।
मैले पटक पटक पनि भनिरहेको छु, तपाईँ अलिक फरक अभिमत जाहेर गर्ने भएले तपाईँको मतसँग सहमत होला नहोला, तर लोकतन्त्र हो, लोकतन्त्रको सबभन्दा सौन्दर्य अभिव्यक्ति स्वतन्त्रता हो, त्यसको सबभन्दा सशक्त मुखर गर्ने माध्यम सञ्चार माध्यम हो। त्यसैले हामीले चाहिँ कुनै पनि विचारलाई निषेध गर्नु हुँदैन, सबै किसिमका विचारलाई आमन्त्रण गर्नुपर्छ भनेर तपाईँसँगको कुराकानीमा। तर तपाईँले जे भनिरहनु भएको छ यो तपाईँको व्यक्तिगत कुराकानी हो भनेर मैले बारम्बार स्मरण गराइरहनु किन पर्दैन भने त्यो तपाईँले बोलिरहनु भएको छ, त्यो तपाईँकै धारणा हो। यो वाम एकता कहिलेसम्म रहन सक्छ भनेको एक भएर कहिलेसम्म रहन सक्छ अथवा सधैँ रहन्छ? यसलाई चाहिँ तपाईँले त माओवादीको विलोपीकरण भनिदिनु भयो।
होइन, अब यो हेर्नुहोस्, अब एउटा प्रश्न मैले देखेको र मैले निगरानी गर्दै आएको चिज के हो भन्छ भने माओवादी र एमालेको एकता मात्रै होइन, चुनावको सेरोफेरोबाट जब अब केपी ओलीको नाममा, अब चीनसँग गरेको एउटा सम्झौताको नाममा जो सहानुभूति देशभरि बढ्यो र त्यसको प्रभाव स्थानीय चुनावमा जो देख्यो नि, त्यसको सेरोफेरोबाट एमालेभित्र ध्रुवीकृत हुने धेरै खालका तत्त्वहरू छन्, माओवादी मात्रै होइन। र मैले सङ्केत के पाउँछु त भन्छ भने जस्तो अब जनतालाई घुमाउने, जनताको बिचमा चाहिँ तपाईँको खेल्ने एउटा अब भरपर्दो प्लेटफर्म भनेको एमाले हो बाहिरी शक्तिको निम्ति पनि। जस्तो एउटा कालखण्ड काङ्ग्रेस भयो, दोस्रो कालखण्डमा माओवादी भयो, अब त्यो दुईटासँग त्यो अपिल पावर छैन र शक्ति एउटा शक्ति, एउटा ठुलो शक्ति निश्चित रूपमा त्यही हो।
जो शक्तिमा छ उसैलाई प्रयोग गर्ने त हो।
दोस्रो चिज अर्को के पनि हो भन्छ भने एउटा अत्यन्तै ठुलो मिसनमा टेस्ट नभइसकेको होइन। जस्तो एमाले एउटा निश्चित चाहिँ रणनीतिक कोर्समा टेस्ट नभइसकेको, अब यो कारणले यहाँ सबै ध्रुवीकृत भइरहेछन्। खेल्ने प्लेटफर्म एमाले हो। त्यो खेल दुई कोणले, एउटा एमालेलाई प्रयोग गर्ने कोणबाट र अब एउटा एमाले भित्र ध्रुवीकरण गर्ने कोणबाट। त्यस कारणले अब यो 1-2 वर्ष रहन्छ, जुन रूपमा भए पनि रहन्छ। र मलाई के लाग्दैन भन्छ भने अब एमाले र माओवादीको एकता एउटा पार्टीकै रूपमा 5 वर्ष रहन्छ, यहाँ तलमाथि केही पनि हुँदैन भन्ने मलाई त्यो पटक्कै कतै पनि विश्वास छैन। ध्रुवीकरण हुन्छ र मैले भन्ने गरेको छु कुनै कुनै पनि ठाउँमा, अब त्यो नहुन पनि सक्ला, मेरो चाहिँ आफ्नो हेराइ हो। अहिलेको एमालेको माओवादीको जो एकता भन्छन् नि, यसको अन्तर्वस्तु एमालेको विभाजन, विभाजनको निम्ति एकता भनेको छु मैले। र मलाई लाग्छ यो 5 वर्ष जाँदैन, यो सरकार पनि नजाने। यदि अर्को पक्षले चाहिँ फेरि सत्ताभित्र त्यो ध्रुवीकरण गर्न सक्यो भने त 5 वर्ष जाला, त्यस्तो आधार पनि छ। जस्तो माओवादीभित्र जति पनि मान्छे चुनेर गएका छन्, अब यो ध्रुवीकरणमा तिनी सबै प्रचण्डको साथमा रहने सम्भावना मैले देख्दिनँ। धेरै मान्छेहरू अब त्यो भित्र ध्रुवीकरण सुरु भयो भने पनि प्रचण्डको साथमा रहने सम्भावना मैले देख्दैन। त्यो भयो
यो पार्टी एकताले केपी ओलीलाई कमजोर पारेको छ कि थप सबल?
होइन, दुइटै छ। जस्तो अब एक त यो नभइदिएको भए अब उहाँको सरकार बन्ने सम्भावना पनि कमजोरै हुन्थ्यो। सायद मलाई लाग्छ यो प्रक्रियामा उहाँ सहमत भएको एउटा कारण यो पनि हो होइन, अब यो पनि हो। र दोस्रो कुरो उहाँका अगाडिको खतरा तपाईँको के हो भन्छ भने जस्तो अब एमाले भित्रको तपाईँको ध्रुवीकरण भनेको केपी ओली भर्सेस तपाईँको पुष्पकमल दाहाल प्लस चाहिँ तपाईँको माधव नेपाल वामदेवहरूकै ध्रुवीकरण हो त्यहाँभित्र। त्यो सिम्टम पहिलेदेखि देखिएको हो, अहिले पनि त्यही हो,
त्यो त राधाकृष्ण मैनालीजी, प्रदीप नेपालजीहरूले यही कार्यक्रममा एकीकरण हुनु कैयौँ अगाडिदेखि भन्नुहुन्थ्यो कि एमाले भित्र केपी ओली पक्षलाई अथवा केपी ओलीका विरुद्धमा बैठकमा समेत बोल्न नसक्ने सकसपूर्ण अवस्था, उकुस मुकुस भएको अवस्थामा त्यो समूहलाई कमजोर देखाउन अथवा त्यसको समानान्तर आउन भए पनि माओवादीलाई नल्याइकन नहुने बाध्यतै आइपरेको थियो।
बाध्यता थियो हो। त्यस कारणले अब अहिले चाहिँ त्यो वातावरण बनाउने चाहिँ एउटा माध्यम पुष्पकमल होइन, एउटा चिज समारोह त खेल्नु पऱ्यो नि त्यहाँ त। अब त्यसको निम्ति अगाडि सारेको पात्र हो, उहाँहरूभित्रको अन्तर्विरोध पनि त्यही हो। त्यसलाई आधार बनाएर अब केपी ओलीको हातबाट पार्टी खोज्न सकिन्छ भन्ने एउटा पक्ष लागेको छ। अब त्यसलाई तोडेर पार्टी पनि मैसँग राख्नुपर्छ, सरकार पनि चाहिँ 5 वर्ष चलाउनुपर्छ भन्ने केपीको अब योजना हो। अब यो लडाइँमा को कसरी जान्छ, अब रिजल्ट के हुन्छ त्यो त अहिले काल्पनिक कुरा नगरौँ।
कस्तो देख्नुहुन्छ आउने तपाईँ?
होइन, मैले दुईवटा सम्भावना देख्छु। अब सरकार नै गिराउन सक्ने स्थिति हुन्छ कि हुन्न म भन्न सक्दिनँ, किन केपी सरकारको संरचना चुनावपछि अब एमाले भित्रको पोजिसन, मान्छेहरूको पोजिसन र स्वयं माओवादीभित्र जति जितेर आएका छन्, यो सबै चिज हेर्दाखेरि लडाइँ त्यो ढङ्गले भित्रको अन्तरसङ्घर्ष चर्को रूपमा गयो भने केपीको मेजोरिटी यथावतै कायम रहन पनि सक्छ, त्यो सम्भावना पनि छ, सरकार नढल्न पनि सक्छ। तर जहाँसम्म पार्टीको कुरा गर्नुभयो नि, पार्टी चाहिँ यही रूपमा चाहिँ जो एकीकृत पार्टी बनिरहेछ नि, यही रूपमा जाँदैन, यो ध्रुवीकृत हुन्छ र एमाले विभाजित हुन्छ। र अर्को गेमको निम्ति है, मैले बुझेको, मैले भनेको छु संविधान जारी भइसकेपछि 12 बुँदे शान्ति प्रक्रिया टुङ्गिएको होइन, सङ्क्रमणकाल अन्त भएको होइन, त्यसको नयाँ संस्करण सुरु भएको छ। अब नयाँ संस्करण सुरु भएको छ र त्यसको एउटा छाप रिफ्लेक्सनको रूपमा एमालेमा पनि त्यो देखिन्छ, विभाजनको रूपमा पनि त्यो देखिन्छ, सबै पार्टीमा देखिन्छ। र म अघि नै पनि भएँ, परिस्थिति नयाँ भाव हुनाले मुद्दा नयाँ चाहियो, समीकरण नयाँ चाहियो, सन्तुलन नयाँ चाहियो, एजेन्डा नयाँ चाहिए, यो सबैको ध्रुवीकरण गर्ने जो प्रयास भइरहेछ नि, यसको छायाले एमालेलाई पनि विभाजित गर्छ, मैले बुझेको त्यो।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद यहाँलाई पनि, धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक भरत दाहाल। तर्क, तथ्य, प्रमाण, प्रमेय, विश्लेषण, जस्तो दृष्टि उस्तै सृष्टि। तमसोमा ज्योतिर्गमयको आजको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।